नमस्ते नमस्ते नमस्ते, ज्वजलपा। हाम्रो कला संस्कृति हामी यहाँ भोलाछेमा छौँ। भोलाछेदेखि हृदयदेखि स्वागत छ। आज हामी विशेष तपाईँहरूलाई विशेषै भिडियो हुनुपर्छ है, स्पेसली भिडियो हजुरहरूलाई देखाउँदैछौँ। सो त्यसबारे सुन ढाइदेऊ छकः खा दाइ त दाइ ज्वजलपा दाइ लज्या चाल छिन ढाइदेला। हजुरको शुभ नाम के पर्यो?
मेरो नाम पुण्यराम कुम्पाख।
यो के गर्दै हुनुहुन्छ अहिले?
अहिले भीष्म पितामहको त्यो वर्षको एक दिन, हिजो पञ्चमी भयो, आज षष्ठी।
हजुर, हजुर
सप्तमीको दिनमा त्यो आज त्यो काठ त्यहाँ राखेर चारवटा खम्बा माथि
हजुर चिता बनाउनुहुन्छ, शव राख्नेलाई,
माथि बनाएर सब राख्ने, माथि चाङ राखेर भोलि बिहानै बाल्छ यो।
हजुर। ए बिहान कति बजीतिर?
त्यहाँ 2-3 बजीतिर त्यो बाल्छ यो।
ए सूर्य उदाउने अगाडि नि भन्दाखेरि भोलि चाहिँ भीष्म पितामहको शव दहन गर्नेलाई यहाँ हामीले कुफाङ्ग समुदायबाट, कुम्पाख समुदायबाट तपाईँहरूको यो गुठी छ कि के छ त यसमा?
अगाडि नै सब कुम्पाख गुठी छ।
गुठी छ। ल अरू केही भन्नु छ कि सर? ल ल हस् हस् ल ल गुठी ल तपाईँहरूले।
गुठियार सबै जम्मा, सबै गुठियारहरू यहाँ जम्मा भइरहेछ।
हजुर,
अब आज हाम्रो परम्परादेखि चलेर आएको यो हाम्रो कुम्पाको, मेरो राजन कुम्पाख, यो भक्तपुर भोलाछे टोलबाट हामी यो पहिलाको हाम्रो 20औं पुस्ता अगाडिदेखि यो भीष्म पितामहलाई जलाउने भन्ने एउटा कार्यक्रम बाजेहरूले गरिराख्नु भएकोले हाम्रो आफ्नै आर्थिक सहयोगबाट, हामी कुम्पाख गुठीको आर्थिक सहयोगबाट दाजुभाइ सबै मिलेर यो कार्यक्रमलाई अहिलेसम्म हामीले चाहिँ विस्थापित भइसकेको पहिल्यै, तर अब हामीले चाहिँ भएछ नि कि अब भएको जस्तै भइसक्यो, तर पनि हामीले अहिले सबै दाजुभाइ मिलेर यो के भन्ने यसलाई अब गुठीले हाम्रो आफ्नै आर्थिक सहयोगले, आर्थिक हामी दाजुभाइ मिलेर आफ्नै आर्थिक जम्मा गरेर यो सबै लगेर यो सबै उता हनुमान घाट लगेर अहिले चाहिँ त्यो जलाउनलाई मिलाउने, अनि भोलि बिहान चाहिँ यो माधव नारायण, त्यो जुन अहिले माधव नारायणको उहाँहरू अब हामी नेवारबाट व्रत बसिराख्नु भएको छ, उहाँहरूलाई आगो बालेर भोलि चाहिँ बिहान आगो बालेर उहाँहरूलाई आगो ताप्न दिने, अनि उहाँहरू पनि चोखो हुन्छ।
हजुरको शुभ नाम के? हजुर हजुर विस्थापित ए भइस। हजुर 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 व्रत। हजुर हजुर
हाम्रो पनि एउटा पहिलेदेखि चलेर आएको परम्परागतलाई हामीले अहिलेसम्म हामी निरन्तरता दिइरहेको छु, भइरहेछ।
हजुर हस्
हामी त्यहाँ गुठियार 35 जना छ, 35 जना लाइनै यो समातेर गएर अहिले त्यहाँ गएर हामी आज दिनभरि यो कार्यक्रममा सबैजनाले मेहनत गरेको छ, सबैजनाले चाहिँ टाइम दिएछ हामीलाई, कसैले आफ्नै काम छोडेर हामीले हाम्रो आफ्नो सबै कुराहरू सबै कामहरू छोडेर हामी लागि परेका छौँ।
हजुर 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 आफ्नै काम छोडेर, व्यक्तिगत काम छोडेर। ल
यो वर्षमा एक दिन हामीले यो गरेका छौँ।
हस्, विस्थापितबाट हजुरले यो हजुरको यो गुठीले जुन परम्परा कायम गर्नुभयो हाम्रो कला संस्कृतिबाट हजुरलाई हृदयदेखि धन्यवाद है हजुरको टिमलाई। ल हस्, ब्यागमा राखेर लानुहुने, हिँडेर जाने होइन हजुरहरू?
हिँडेर जाने हो, तर कुनै कुनै भ्याएन भनेदेखि अलिक बढी भयो भनेदेखि हामी आफ्नो आधुनिक साधनहरू पनि प्रयोग गर्छौँ समय अनुसार।
ए हस् हस् हस्, हो समयअनुसार। हजुर एकछिन यहाँ बस्नु, तपाईँहरू सबै एकछिन बस्नु न। जुन अहिले काठ देखिराख्नु भएछ, पराल देखिराख्नु भएछ, सो भीष्म पितामहको आज चिता बनाइनेछ। सो चिता भोलि बिहान बिहान मतलब यो ब्रह्ममुहूर्तमै चाहिने उहाँहरूले जलाउनुहुन्छ। भीष्म पितामहको शव दहनको निम्ति। यो के गोबर सर?
गोबर यसले चाहिँ लिप्ने, लास्टमा चोखो बनाउनलाई यो माता लक्ष्मीको प्रसाद सम्झेर हामीले चाहिँ यसलाई चाहिँ यो सबै बाँधेर यसले लिपेपछि अनि अरू जनावरहरूले खाँदैन, अनि भोलि जलाउनको लागि यो राखेपछि चोखो पनि हुन्छ।
हजुर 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 हजुर
त्यही भएर गोबर बोकेर गाईको गोबर।
हजुर गाईकै गोबर हो, गाईको गोबर।
हजुर।
हस् हस् धन्यवाद। यो कुनै मलामी गएको होइन, कुनै मुर्दा जलाउनेको लागि होइन।
भीष्म पितामह, भीष्म पितामह भनेको महाभारतको एउटा मुख्य नायक हुनुहुन्छ। सो महाभारतको मुख्य नायक, त्यो पनि इच्छा मृत्युको कारण उहाँ बित्नुभएको थियो महाभारत युद्धमा भने सोही बित्नुभएको दिन स्मरण गर्दै उहाँहरूले कुम्पाखा है हजुरहरू, कुम्पाखा गुठीले यो सञ्चालन गर्दै हुनुहुन्छ। हामी यहाँबाट सिधै अब हामी याच्छे पुग्दैछौँ। यहाँबाट हामी सिधै हनुमान घाटतिर जाँदैछौँ। खोर हनुमान घाट, भक्तपुर, वडा नम्बर 7। नमस्ते। 7 हो सर। हजुर, कहाँ?
वडा नम्बर 6।
यहाँ कहाँको?
पहिला चाहिँ वडा नम्बर 5 भोलाछे।
होइन, होइन, मैले हनुमान घाटको भनेको।
हनुमान घाट।
हनुमान घाट 7 वडा हो। ल, यहाँ गणेगुरु हामी याच्छेमा पुग्दैछौँ। हजुर।
सम्भवतः यो नेपाल अधिराज्यभरिमा यस्तो घोडा कसैले पनि छैन जस्तो लाग्छ।
छैन, काशीमा पनि छ भनेको थिएँ मैले। यो त काशीमा पनि छ भनेको थियो। शङ्खमूल। ल, हजुरहरूले यो सक्दो सेयर पनि गरिदिनु होला है, सबैले थाहा पाउनुपर्छ। सम्भवतः हाम्रो नेपाल अधिराज्यमै यो पहिलो होला। शङ्खमूलमा पनि छ भन्नुभएको थियो, अनि काशीमा पनि छ भन्ने हामीले सुनेको छ इतिहासमा। यो भीष्म पितामह भनेको नायक, महाभारतको इच्छा मृत्यु, सो इच्छाले गर्दा उहाँ मृत्यु हुनुभएको, अनि उहाँलाई बाण, धनुष बाणले शव बनाउनु भएको थियो। त्यही शवको स्मरण, त्यस्तै शव वाहन, यो बाणै बाणको शव अहिले तयारी हुँदैछ। त्यसको लागि काठहरू यहाँ ल्याउँदैछ। हामी दृश्य हजुरहरूलाई देखाउँदैछौँ। यो सबै काठहरू ल्याइराख्नु भएको छ भने, अनि गोबर, त्यसपछि पराल।
काठमा पनि किला
हजुर, अहिले हामी गोलमटीतर्फ गइरहेछौँ। जे होस्, तपाईँहरूको विस्थापित भएर बचाइराख्नु भएको छ तपाईँहरूले। हाम्रो कला संस्कृतिको प्रस्तुति कस्तो लाग्यो, त्यो पनि कमेन्टद्वारा भनिदिनुहोस्। यहाँ मालक्ष्मी कलिङ्गा खः, थौं द्यः यो। ल, हजुरहरूको सबैको जय होस् है। विस्थापितबाट बचाइराख्नु भएको छ तपाईँहरूले, त्यही हाम्रो ठुलो कुरा हो। भीष्म पितामहको शव दहनको लागि यहाँ काठ ल्याइराख्नु भएको छ है। सो द्यःम्ह अनि यो फोन यस छैन। हजुरको गुथियार कतिजना छ?
हाम्रो 35।
35 जना?
36 हो, 35।
ए।
अहिले घरमा पनि छ।
ल साथीहरू सबैले सेयर पनि गरिदिनु होला, विनम्र अनुरोध गर्छु, हृदयदेखि नै अनुरोध गर्छु। यस्तो हाम्रो परम्परा कायम गरेर हामीलाई पनि गौरव लाग्छ यस्तो लाइभ भिडियो देखाउनेमा। अहिले बनाउने हो सर?
हजुर, आजै बनाउने हो।
अहिले बनाउने के? ए हस्।
12 बजे
यातामा पुग्यो हामी। हामीहरूलाई अहिले यो जोड्दैछौँ भीष्म पितामहको शव दहनको लागि काठ ल्याइराख्नु भएको। जय होस्।
जय होस् भाइ।
ल यहाँबाट स्कुटरबाट पनि ल्याइराख्नु भएको छ। ल ल, जय होस्, जय होस् प्रभु। हजुरको शुभ नाम के हो?
बद्रीनारायण।
बद्र ए वो जे पहिला विजय विस्थापित जुल छ, विजय विस्थापित जुल
विजय विस्थापित जुल।
जुल्ला म कन्टिन्यू जोताउँदा होला।
मजु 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 कन्टिन्यू जोताउँदा बिसौँ पुस्ता हाल्ने कन्टिन्यू जोताउँदा तर जिमसँग चाहिँ ठाउँ पर्सनल धिबा टयो, ठाउँ पर्सनल समय दियो। जिमी कुम्पाखा गुठी चाहिँ ठुकिटा चाहिँ योगदान
एकदम योगदान विस्थापित जो बचाइको लागि
यो नेवा
एकदम जय जयमा छिकपिनि जय जयमा। ए नान्देल। जुन यो हनुमानघाट पुग्यो है हामी हनुमानघाटमा यहाँ।
मनोकामना पूर्ण समाधान भगवानको कामना छ। परिवार स्वास्थ्य दीर्घायु निरोगी जीवन भगवान माधव नारायणको कामना छ। जय श्री माधव नारायण।
हजुर, यो खुट्टा राख्न ए चारवटा खुट्टा बान जस्तै बनाउने भयो।
यहाँ हामीले यस्तो गर्छ भनेर बनाइराखेको हो यो।
ए ए यसको लागि नि
संरचना गर्दा पनि बनाइदिएको हो यो।
हजुर,
हरेक वर्ष गर्नुपर्छ नि।
हजुर। ऊ गल यहाँ छ ल।
हनुमान
ए हनुमानको अगाडि।
आर्यघाट।
अले झियङ्ग थाए सुक फेक यो चोखो ज्यौ चाने।
खः, चान्हय् छ्वय्‌के सिधय्‌क थाहां वइतिनि का सुजु। खः, खः। खः, खः। थन नं यंकेगु तिनि का लास्टय्, लास्टय् बगे यो। थाहां ला खला, न्वया मज्यू ला सुनानं। लकान्तो खः। हामी सर्टकटमा रिल्समा पनि भिडियो राखिदिन्छु। यो लाइभ, यो फेसबुकको नियम अनुसार यो 28 दिन मात्र रहन्छ यो भिडियो। त्यसैले हामीले यो डाउनलोड गरेर युट्युबमा पनि हालिदिन्छु, अनि इन्स्टाग्राम, टिकटकमा पनि हालिदिन्छु।
त्यति गऱ्यो भने
अनि पछिल्लासम्म हुन्छ। यो हाम्रो फेसबुकको एउटा सिस्टम नयाँ के भनेको छ भने 28 दिनसम्म मात्र लगिन्छ।
अनिता बनेपालीजुपाखें वय्‌कःया स्वर्गीय राजेश्वरी बनेपाली, स्व राजेन्द्र बनेपालीया नामय् 500 लाख तका ताःदीगु दु। वय्‌कःया मनोकामना पूर्ण जुइमा धकाः झीसं माधव नारायण भगवानयाके कामना यानाच्वना। स्व राजेश्वरी, स्व राजेन्द्र बनेपालीया वैकुण्ठ वास लायेमा धकाः झीसं माधव नारायण भगवानयाके कामना यानाच्वना। अथें
यहाँ शव तयारी गरिराख्नु भएछ अहिले। सब, त्यो हाम्रो शव दहनको लागि। हजुर। शव दहनको लागि चिता तयारी भनौँ न, चिता तयारी गरिराख्नु भएछ।
मनोकामना पूर्ण जुइमा धकाः झीसं माधव नारायण भगवानयाके कामना यानाच्वना। जय श्री माधव नारायण। हस्। धन्यवाद।
भीष्म पितामहको शव दहनको लागि अहिले चिता बनाइराख्नु भएको छ, जुन हामी प्रत्यक्षमा भोलाछेँदेखि आउनेछौँ। अहिले हनुमान घाटमा बनाउनु भएछ। यहाँ प्वाल पनि पहिला प्वालमा राखिराख्नु भएको छ। भीष्म पितामह भनेको महाभारतको युद्धमा इच्छा मृत्युद्वारा मृत्यु हुनुभएको दिनको स्मरण गर्दै उहाँले हरेक वर्ष यसरी चिता तयारी गर्नुहुन्छ। अनि चिता 2-3 बजेतिर चिता बाल्नुहुन्छ तपाईँहरूले। भोलि 2-3 बजेतिर। 4 बजेतिर, हजुर। भोलि होइन सर? हो, बिहान भोलि। हस्, पक्का आइहाल्छु। अनि यो चिताको आगो बालेको हाम्रो चाँगुनारायणको डाँडाबाट देखिन्छ।
डाँडाबाट देखिन्छ।
हो, मैले सुने। हजुर। हुन्छ, मिल्छ यो कुरा? हो। हजुर, के गरिराख्नु भयो?
यो लुँ न्यलेगु, लुँ न्यलेगु रहेको छ।
ए, लुँ न्यलेगु। डोरी बनाउनु हो र?
डोरी, लुँ।
लुँ।
लुँ न्यलेगु।
परालको धागो, परालको धागो।
धागो होइन, डोरी।
डोरी। हामी हनुमानघाट खोरमा छौँ, त्रिवेणीको नजिकै। यहाँ भीष्म पितामहको शव दहनको लागि यहाँ चिता बनाउँदै हुनुहुन्छ। जुन चिता बाँसको आकारबाट बनाउनुहुन्छ, हेर्नुहोस् त, बाँस। ल।
पारेउला हजे, पारेउला हजे।
पालो छ, पालो छ।
ज्यू, आन्ठे ज्यू, आन्ठे ज्यू, आन्ठे ज्यू।
ल, लोहने गरेको यो परालको धागो, धागो कि डोरी? डोरी भन्नु पर्ला। हजुरहरूलाई यस्तो कार्य गर्नेलाई कस्तो अनुभव भइरहेछ सर?
हजुर, यो कार्य गर्ने
एकदम कस्तो महसुस भइरहेछ?
अब बाजा बाजा पालेदेखि काम गरिरहेका महसुस त गर्नै पर्यो।
खुसी लागिरहेछ, एकदम गर्व लागिरहेछ।
खुसी, काम गरिरहेछ।
हाम्रो अर्को पुस्तातिर पनि हँसाएको गर्नुपर्छ।
हजुर,
हो कि होइन? आफ्नो छोरा नातिहरूलाई।
हुन्छ।
यो त हाम्रो पहिचान हो नि। यो तिन ठाउँमा गरिन्छ भनेर सुनिरहेको हो, होइन थाहा छैन। काशीमा रे, काशीमा बनारस, अनि एउटा चाहिँ शङ्खमूलमा पनि गर्छ, अनि हामीहरूका एउटा हो।
एउटा
शङ्खमूलमा गरेको छ छैन हामीलाई थाहा छैन है। काशीमा पनि गएको छैन हाम्रो,
गएको छैन।
हाम्रो भक्तपुर जिन्दाबाद होइन, भक्तपुरमा त गरेर राख्नुहुन्छ तपाईँले।
हामीले थाहा पाएको यही भक्तपुरमा मात्र हो। हाम्रो बाजे बराजदेखि अब हामीले गर्दै गर्दै आएको यो।
हजुर।
अब के भन्नु, अब हामी चाहिँ अब यो भीष्म पितामहको बच्चाहरू भनिन्छ हामीलाई।
हजुर, ए उही त्यही पुस्ता।
त्योसँग लिङ्क भएर हामीले चाहिँ अब उहाँ बितेकोलाई हामीले त्यो जलाउनुपर्छ भनेर।
हजुर हजुर।
हरेक वर्ष हामीले यो यही दिनमा ल्याएर यहाँ राख्छौँ, अनि भोलि बिहान जलाउँछौँ हामीले।
भीष्म प्रतिज्ञा गर्दाखेरि त उहाँले त बिहा नगर्ने भनेर प्रतिज्ञा गर्नुभएको छ महाभारतमा कथा।
बच्चा भन्नाले उसको आफ्नै बच्चा उसको धेरै
मतलब अर्को परिवार छ, पाण्डव छ, कौरव छ, नाताकोता धेरै छ नि।
अब के छ थाहा छैन, तर हामीले
सुनिहाल्नु छ, तिमीलाई नि भन्नु न। ल, औजार प्रयोग गर्नु हुँदैन है, ल काखैले ठोक्नुहुन्छ। भीष्म पितामहको शव दहनको लागि यहाँ चिता तयारी गर्दै हुनुहुन्छ। हामी हनुमानघाट खोरमा छौँ। यो भोलि बिहान सबेरै 3 बजीतिर शव दहन गरिन्छ भीष्म पितामहको। सो दिनमा भीष्म पितामह बित्नुभएको दिन होला होइन सर?
हजुर।
इच्छा मृत्युले बित्नुभएको दिन होला।
त्यही त, इच्छा मृत्यु नै हो उहाँ, तर चाहिँ भोलिको दिन चाहिँ।
बित्नुभएको दिन होइन, भीष्म पितामहको शव दहनको लागि, शव दाहको लागि यहाँ अहिले चिता बनाउँदै हुनुहुन्छ है।
हामीले एउटा दृश्य देख्दैछौँ, त्यो के गरेको छ सोचिहालौँ। यो के सर?
तुलसी।
ए तुलसी, तुलसी पनि चाहिन्छ?
चाहिन्छ, त्यो माथि राख्नु।
ए, यो तुलसी माथि राख्नुहुन्छ?
हजुर, चाहिन्छ।
ल हजुरहरूले पनि सेयर गरिदिनु होला, हामी यहाँ जोड्दैछौँ है। 12 बजे भित्रमा बनाउन सक्नुपर्ने?
होइन होइन, समय त छैन। अब आधी घन्टा सक्छ यो, आधी घन्टा म्याक्सिमम्
सकिन्छ।
आधी घन्टा सकिन्छ। कति फलोअर छ बाजेको?
छ नि सबै।
हामीलाई थाहै छैन, हामीले नै गरिदिन्थ्यौँ।
नहेर्नु अब है। यो मिल्छ कुम्पाको हेर्नु। मिल्छ। कहिले हुन्छ भन्नुभएको चाहिँ यो 3-4 बजे हुन्छ आज भोलि बिहानै सबेरै। के गरेको हो भने यो भीष्म पितामहको चिताको लागि चिता बनाउँदैछ शव दहनको लागि। ल तपाईँलाई अप्ठ्यारो पाएदेखि कमेन्ट गरिदिनु होला।
हाम्रो परम्परा जिन्दाबाद।
हाम्रो पुर्खाले सुम्पिएर गएको सम्पत्ति
हो, हाम्रो कला र संस्कृति।
कला र संस्कृति।
यो डोरी बनाउने आइडिया पनि राम्रै छ है, पनि हुन्छ।
अरू बाँध्नु मिल्दैन।
हो, हामी त्यो यही त हो नि, तामा तामा जुन कार्य गराए पनि यही त हो नि।
डोरी नहुँदाखेरि यो अहिलेसम्म यो 51 शताब्दीसम्म हामीले यो सिकिरहेको छौँ, केही ठुलो कुरा हो कि यो चिजहरू।
हो।
अहिले मान्छेले घरमा बसेर त्यही मोबाइल र ल्यापटप चलाउनु सिकेको छ, यस्तो चिज सिकेको छैन।
कतिको गर्ने? माथि मात्र भन्नु, तल पर्दैन?
नै, माथि।
तल होइन, माथि।
माथि मात्र। यो खाली हो।
तल अर्को डोरी छ।
यो बाँस जस्तो।
नै, यो बान भयो।
यो बान भयो।
रूपमा प्रयोग गर्ने भयो। यो जमिनमा बस्नु भएन, यसको माथि बस्नु भयो।
अनि केही प्रतीक राख्नुहुन्छ?
हजुर, हो, प्रतीक भन्नाले हामीले त्यही तुलसीको राख्छौँ।
राख्छौँ, हजुर। अनि?
अनि अरू खास त्यस्तो प्रतीकहरू छैन।
भन्दाखेरि यो काठ सबै त राख्ने होइन है?
सबै राख्ने।
यो सबै राख्ने
हो। त्यही भएर यहाँ बलियो गरी बाँधिरहेको छ।
यो डोरी पनि यतै बनाउनु पर्ने रहेछ, घरमा बनाएर ल्याउनु नमिल्ने रहेछ, होइन?
यो त अहिले प्लास्टिक छ, नाइलोनको छ।
हो। हो, घरमा बनाएर ल्याउनु मिल्दैन, यही बनाउनु पर्ने।
यही बनाउनु पर्छ।
स्क्वायर बनिहाल्यो। त्यो अलि बोली नफुट्ने एकजना काका हुनुहुन्छ नि बुढो, बोली नफुट्ने एउटा ज्येष्ठ नागरिक हुनुहुन्छ नि तपाईँहरूको, नाइके हो कि के हो? पुर्के चाहिँ पुर्के उहाँ खै?
त्यो बिरामी भइरहेको छ अहिले, आउन सकेन।
ला। ए, नाइके उहाँ? हो, पहिला उहाँसँग कुराकानी गरेको थिएँ।
काट्ने, यसलाई चिर्ने। हामी हनुमान घाट खोरमा छौँ, जुन हजुरलाई भीष्म पितामहको शव दहनको लागि यहाँ चिता तयारी गर्दै हुनुहुन्छ। ए, त्यो काका आउनुहुन्छ अहिले? बिदाई भन्नुभएको थियो।
औषधि लिनु गएको।
ए। हामी एकछिनपछि भेटौँला, अलिक ब्रेक लिउँ है, अहिले हल्का हामी पनि ब्रेक लिउँ, एकछिनपछि हामी भेटौँला।